आज म जापानको फेमस फुड ओदेन खाँदैछु। काम सकेर घर फर्किने बेलामा म 7-Eleven गएँ अनि ओदेन किनेँ। अब कुन कुन किन्ने भनेर थाहा थिएन, त्यही पनि तिनवटा यत्तिकै ऱ्यान्डम रोजेर किनेको थिएँ। अनि म बाबाको रेस्टुरेन्टमा आएँ। बाबा चाहिँ पैसा गन्दै हुनुहुन्थ्यो। बाटोमा आउँदा आउँदै ओदेन चाहिँ चिसो भएको थियो, त्यसैले माइक्रोवेभमा हालेर तताउन लागेँ। अनि यो चाहिँ तातेर खानको लागि रेडी भएको थियो। ओदेन चाहिँ तपाईँले सुपर मार्केट अनि सानोतिनो पसलहरूमा पाउन सक्नुहुन्छ, तर कन्भिनियन्स स्टोरको ओदेन चाहिँ एकदमै मिठो हुन्छ। त्यही भएर 7-Eleven को ओदेन चाहिँ मैले टिकटकमा हेरेको थिएँ, त्यसैले 7-Eleven को ओदेन आज ट्राई गरेँ। अरू कम्पनीमा पनि ओदेन पाइन्छ अरे, तर 7-Eleven को भिडियो देखेर मैले 7-Elevenबाट लिएको। अनि यो चाहिँ जाडोमा एकदमै फेमस रहेछ जापानमा। अरू सिजनहरूमा पनि पाइँदो रहेछ, तर विन्टरमा चाहिँ एकदमै मिठो अनि अथेन्टिक। यसमा चाहिँ धेरै भेराइटीहरू बेच्न राखेको थियो, जस्तै मुला, अन्डा अनि अरू अरू प्रकारका। तर मैले यत्तिकै तिनवटा ऱ्यान्डम हालिदिनु भनेर यो तिनवटा लिएको थिएँ। अब सुरुचोटिमा खाँदा त्यति मिठो हुन्न होला भनेर सोचेको थिएँ, तर यो एकदमै मिठो थियो। यदि तपाईँ पनि जापानमा हुनुहुन्छ भने तपाईँ 7-Eleven गएर लिन सक्नुहुन्छ। अनि जाडोमा चाहिँ अवश्य ट्राई गर्नु होला। अनि यो किन्दा चाहिँ सुप चाहिँ एकदमै धेरै हालिदिनु भन्नु होला, किनकि सुप चाहिँ एकदमै मिठो हुन्छ। आजको लागि यति नै, बाई बाई। ओदेन चाहिँ एकदमै मिठो थियो।